त्यो फेरि यहाँ राउन्ड ल्याउँछ कि नि?
यो एउटा राष्ट्रिय गौरव, राष्ट्रिय बुजुर्ग, राष्ट्रिय अस्मितासँग जोडिएको छ। र यो चाहिँ नि जुन एङ्ग्लो नेपाल वार हुँदाखेरि जुन नेपालले विजय प्राप्त गर्यो यो नाकाबाट, उजिर सिंह थापाको जुन नेतृत्वमा गएको फौजले, त्यसमा जुन सरदार सूर्य थापा लगायत 500 जना नेपाली सेनाहरूले जुन आफ्नो वीरगति प्राप्त गरे, त्यसबाट आर्जेको यो राष्ट्रियता, राष्ट्रिय बुजुर्ग, राष्ट्रिय स्वाभिमानताको प्रतीकको रूपमा यो भगवती जात्रा गरिएको छ। जात्राहरू धेरै माने धार्मिकसँग जोडिएको हुन्छ, तर यो धार्मिकको साथसाथै राष्ट्रियतासँग जोडिएको छ। यो तानसेनीहरूको मात्रै होइन, पाल्पालीहरूको मात्रै होइन, यो प्रदेशको मात्रै होइन, यो आञ्चलिक मात्रै होइन, यो राष्ट्रिय पर्वको रूपमा लिनुपर्ने अहिले कुरा छ।
महत्त्वपूर्ण एउटा कुरा के रहेको छ त भन्दा चार ठाउँमा हामी हार्यौँ, एक ठाउँमा चाहिँ हामी विजय भएकौँ र आज हामी नेपाली भएर बस्न पाएका छौँ। यसकारण यो राष्ट्रियता जोगाएको पर्व भएको कारणले गर्दाखेरि यसलाई नेपाल सरकारले जति सक्यो त्यति चाँडो यसलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गरेर यसलाई एउटा महत्त्वपूर्ण यसलाई चाहिँ सम्मान चाहिँ गर्नुपर्ने हामीले पाल्पालीको तर्फबाट हामी यहाँ अनुरोध गर्न चाहन्छौँ। र यो जात्रा सञ्चालन गर्नको लागि नेपाल सरकारको तर्फबाट हामीलाई असाध्यै नोमिनल मात्र हामीलाई यसमा खर्च दिएको छ, 5,000 रुपियाँ दिएको छ, जबकि करिब 4 लाख रुपियाँ खर्च हुन्छ। यस अर्थमा म यहाँसँग के भन्नु भने यसको लागि सकेसम्म नेपाल सरकारले खर्चको व्यवस्था पनि गरिदिएको खण्डमा यो जात्रा दिगो हुन सक्छ भन्ने हामीलाई लागेको छ।
जाम भयो।